के साँच्चीकै चर्चित लोकदोहोरी गायिका बबिता बानीया जेरीले दोस्रो विवाह गर्न लागेकै हुन् त? आज दोस्रो विवाह गर्ने विषयमा चर्चित गायिका बबिता बानीया जेरीले यस्तो कुरा सार्वजनिक गरिन्। कोसँग गायिका बबिता बानीया जेरीले विवाह गर्न लागेकी छिन्? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, नेपाली लोकदोहोरी क्षेत्रमा एउटा आफ्नो छुट्टै नाम बनाउन सफल भएकी चर्चित गायिका बबिता बानीया जेरीको फेरि दोस्रो विवाहको हल्लाले भने अहिले सामाजिक सञ्जाल निकै नै तातेको छ भने के साँच्चीकै चर्चित गायिका बबिता बानीया जेरीले विवाह गर्न लागेकै हुन् त भन्ने विषयमा प्रश्न उठेको छ। चर्चित गायिका बबिता बानीया जेरीले डिभोर्सपछि दोस्रो विवाहको तयारीमा रहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै गायिका बबिता बानीया जेरीले विवाह हुन लागेका युवकसँग औँठी साटेको तस्बिर सार्वजनिक भए लगत्तै अहिले यो विषयमा निकै नै चर्चा चलेको छ। दोहोरी क्षेत्रकी चर्चित गायिका बबिता बानीया जेरी दोस्रो विवाहको तयारीमा रहेको चर्चा चलेको छ भने सामाजिक सञ्जालमा जेरीले एक युवकसँग औँठी साटेको तस्बिर सार्वजनिक गरेपछि उनी फेरि वैवाहिक बन्धनमा बाँधिन लागेको अड्कलबाजी सुरु भएको छ। त्यस्तै चर्चित गायिका बबिता बानीया जेरीले सार्वजनिक गरेका तस्बिरमा जेरी र ती युवकले एकले अर्कालाई औँठी लगाइदिएको देखिएको छ भने दुवैजना खुसी देखिएका छन्। तर जेरीले ती युवक को हुन् भन्ने बारेमा केही कुरा पनि खुलासा राखेकी छैनन् भने गायिका बबिता बानीया जेरीले भने ती युवकको नाम गोप्य समेत राखेकी छिन्। गायिका बबिता बानीया जेरीको यसअघि शङ्कर छेत्रीसँग विवाह भएको थियो भने तर केही वर्ष अघि उनीहरूको सम्बन्ध विच्छेद पनि भएको थियो। गायक शङ्कर र जेरीको एक छोरी पनि रहेका छन् भने औँठी साटेको तस्बिर भाइरल भएपछि उनका फ्यानहरूले सामाजिक सञ्जाल मार्फत बधाई दिन सुरु गरेका छन् भने कतिपयले दोस्रो विवाहको शुभकामना समेत पनि दिइरहेका छन्। त्यस्तै अहिले पछिल्लो समय चर्चित गायिका बबिता बानीया जेरीले दोस्रो विवाह गर्न लागेको चर्चासँगै अहिले उनको चर्चा पनि ह्वात्तै बढेको छ।